14 वर्षको उमेरमा मैले मेरो बुवालाई गुमाउनु पर्यो। सरलाई छोडेर म काठमाडौँ आएँ। काठमाडौँ आइसके पछाडि जुन बानेश्वरको चोकमा हामी बसिरहँदाखेरि मान्छेहरू यति भागदौड गर्दै आफ्नो काममा हिँडिरहेको व्यस्त जीवनयापन देख्न पाएँ। त्यसले धेरै कुराहरू सिकायो मलाई, आत्मनिर्भर हुन सिकायो, मैले धेरै कुराहरू भोग्न पाएँ। +2 पास गरिसके पछाडि चाहिँ एउटा चार्टर्ड एकाउन्टेन्सी कोर्स पढ्नको लागि फेरि दिल्ली गएँ। तपाईँको त्यहाँनिर चाहिँ एमाजोन, फ्लिपकार्टहरूले जुन रूपमा चाहिँ एकदमै एग्रेसिभ रूपमा चाहिँ त्यो मार्केटहरूमा चाहिँ काम गरिरहेको देख्दै गर्दाखेरि चाहिँ मलाई आफूलाई मनमा अनुभूति लागेको र म आफै पनि किताब प्रेमी भएको हिसाबले चाहिँ नेपालमा पनि पठन संस्कृति विकासका लागि चाहिँ कसैले सहज परिस्थिति अथवा वातावरण बनाइदिन्छ र हामी त्यो वातावरण बनाइसके पछाडि हामी काम गर्ने भन्ने मानसिकता राख्यौँ भने हामी त्यो कुनै पनि बिन्दुमा हामी त्यहाँ पुग्न सक्दैनौँ। इन्टरनेट टेक्नोलोजी अहिले जुन किसिमले चाहिँ यो विश्वव्यापीकरणको जमानामा जुन किसिमले चाहिँ युज भइरहेको छ, हामीलाई एउटा प्लेटफर्महरू पनि चाहियो। हामीले चाहिँ त्यो प्लेटफर्मबाट चाहिँ कस्टमरहरूलाई पनि चाहिँ त्यो किसिमको सुविधाहरू दिनुपर्नेछ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ एउटा किताब यात्रा भन्ने कन्सेप्ट चाहिँ दिल्लीको 4 तला माथिको एउटा सानो कोठामा चाहिँ त्यो कन्सेप्ट आयो। अनि मलाई के लाग्यो भने नेपालमा चाहिँ अब यही कुराहरूलाई चाहिँ लिएर जानु पर्दछ र नेपालमा भएका जुनसुकै क्षेत्रमा भौगोलिक हिसाबले बसेको व्यक्तिले पनि एउटा पढ्न चाहेको पुस्तकहरू चाहिँ पढ्न पाउनु पर्दछ भन्ने हेतुले चाहिँ अनि हामीले चाहिँ त्यो किसिमले चाहिँ म आफै पर्सनली चाहिँ त्यो किताबहरू बोकेर चाहिँ नेपाल लिएर आएँ। दिल्लीबाट फर्किँदै गर्दाखेरि त्यो 4वटा बोरामा किताब मैले लिएर नेपाल फर्किँदै गर्दाको अवस्थामा पनि त्यहाँ चुनौतीहरू पक्कै थिए। मेरा घरका परिवारका जुन आशाहरू थिए, एउटा छोरो सक्सेसफुल चार्टर्ड एकाउन्टेन्ट बनेर आए पछाडि एउटा आफ्नो घर परिवारको लागि पनि एउटा सहज वातावरण निर्माण हुन्छ भन्ने एउटा आमा बुवाको चाहिँ एउटा अपेक्षा थियो। र दिल्लीबाट आइसके पछाडि त्यो ल्याएका किताबहरू पहिला सुरुमा हामीले चाहिँ रिसर्चको बेसमा चाहिँ हामीले त्यो किताबहरू चाहिँ बाँड्यौँ। त्यहाँबाट आएका फिडब्याकहरू, डेलिभरीका प्रब्लमहरूमा, त्यस पछाडि फोन फलोअपका कुराहरू, त्यसपछि पेमेन्टका कुराहरूदेखि लिएर हाम्रो अनलाइन प्लेटफर्ममा चाहिँ किताबहरू लिस्टिङ गर्दै गर्दाखेरि त्यसका डिस्क्रिप्सनहरू देखाइदिने, त्यसको चाहिँ सारांशमा चाहिँ त्यो किताब चाहिँ के सम्बन्धी हो भन्ने कुराहरू देखाइदिने भनेको अनेक किसिमका यस्ता कुराहरू चाहिँ सिक्दै सिक्दै गएपछि हामीले के लाग्यो भने अब हामीले चाहिँ यसलाई एउटा मूर्त रूप दिनुपर्दछ भन्ने हिसाबले चाहिँ हामीले किताबयात्रा.com भन्ने चाहिँ डोमेन स्टार्ट गरेर चाहिँ त्यसपछि सोसल मिडियामा Facebook, Instagram, Twitter, Gmail, phone calls, त्यस पछाडि वेबसाइट सबैबाट चाहिँ हामीले अर्डरहरू लिँदै गयौँ। लिँदै जाँदै गर्दाखेरिको अवस्थामा हामीले एउटा कुरा चाहिँ के पायौँ भने मानिसहरू यति धेरै अहिले व्यस्त हुनुहुन्छ, तर यो बिजी अवस्थामा चाहिँ हामीले त्यो किताबहरू चाहिँ कमसेकम चाहिँ घरमा पुर्याउन सक्यौँ भने सुरुमा हामीलाई निकै नै कठिन पनि भयो। त्यतिखेर चाहिँ मसँग इभन बाइक पनि थिएन, मैले साथीसँग मागेर चाहिँ हामीले चाहिँ त्यो किताबहरू लिएर जान्थ्यौँ। लिएर जाँदै गर्दाखेरि त्यो जुन फिडब्याक उहाँहरूले दिनुहुन्थ्यो, उहाँ त्यहाँसम्म पुग्दाखेरि उहाँलाई थाहा थिएन म यो कम्पनी इनिसिएट गरेको म व्यक्ति हो भने उहाँलाई केही थाहा थिएन। उहाँलाई यति थाहा थियो कि त्यो किताब उहाँले चाहेको किताब बोकेर आउने एउटा मेसेन्जरको रूपमा चाहिँ उहाँले मलाई चिन्नुहुन्थ्यो। त्यो चिन्दै गर्दाखेरि उहाँले मलाई चाहिँ भन्ने हरेक फिडब्याकहरूलाई चाहिँ हामीले चाहिँ कमसेकम त्यसलाई चाहिँ अब चाहिँ आएका प्रब्लमहरूलाई चाहिँ हामीले चाहिँ सल्युसनमा लिएर जानुपर्छ भन्ने हिसाबले हामीले काम गऱ्यौँ। हामीलाई सामान्यतया के थाहा थियो भने एउटा व्यक्तिले कम्प्युटरमा चाहिँ किताबयात्रा.comको वेबसाइट खोलिसके पछाडि त्यहाँ उसले एउटा एकाउन्ट क्रिएट गर्छ र 2-3 स्टेपमा उसले चाहिँ त्यो सपिङको चाहिँ तपाईँको चाहिँ त्यो एक्सपिरियन्स चाहिँ उसले चाहिँ त्यहाँबाट चाहिँ उसको लक हुनुपर्छ भन्ने हामीलाई कन्सेप्ट त्यति मात्र थाहा थियो। तर हामीलाई त्यहाँ आउने अनेकौँ त्यो डेटाहरूको कुराहरू थाहा थिएनन् त्यति बेलामा। हामीलाई त्यतिखेर आउने त्यो समस्याहरूको बारेमा थाहा थिएन। निकै नै चुनौती चाहिँ हुँदो रहेछ र तर IT नपढेकै कारणले गर्दाखेरि व्यवसाय गर्न नसकिने भन्ने कुराहरू चाहिँ हुँदैन रहेछ। मानिसहरूले उपहार दिन चाहे किताबहरूलाई, त्यसपछि लाइब्रेरी मेकिङको कामहरूमा हामीले सुरुवात गऱ्यौँ। त्यसपछि लाइब्रेरी मेकिङमा पनि तपाईँको चाहिँ लाइब्रेरी म्यानेजमेन्ट सिस्टम हामीले बिल्डअप गऱ्यौँ। त्यो हामीले अनलाइन प्लेटफर्म पनि क्रिएट गरेका छौँ। डिजिटलाइजेसनको जमानामा चाहिँ हामीले अझै चाहिँ यो डिजिटल कुराहरूलाई चाहिँ इन्भल्भ गर्दै लिएर जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ अनलाइन तपाईँको पेमेन्ट प्लेटफर्महरू पनि हामीले सहकार्य गरेर यहाँका डिजिटल वालेटहरूसँग, अनलाइन पेमेन्ट गेटवेहरूसँग चाहिँ सहकार्य गर्दै त्यो तपाईँको फेरि हामीले त्यो पनि विकास गरिदियौँ। त्यस पछाडि फेरि त्यसलाई चाहिँ सामानहरू ट्र्याकिङ गर्नका लागि चाहिँ एउटा चाहिँ माध्यमहरू पनि हामीले बनाइदियौँ, जुन तपाईँको पार्सल कहाँनिर आइपुग्यो र कति कति बेलामा तपाईँहरूलाई डेलिभरी हुन्छ भन्ने किसिमको हामीले त्यो प्लेटफर्म पनि क्रिएट गऱ्यौँ। र अर्को कुरा डिस्कोर्सहरू गर्नुपर्ने थियो। त्यो अन्तर्गत हामीले चाहिँ नेपालमा चाहिँ किताब जात्रा भनेर पनि हामीले स्टार्ट गऱ्यौँ, जहाँ चाहिँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई बोलाएर र लेखक, पाठक, प्रकाशन गृह, उद्यमी, त्यसपछि सरकारी प्रतिनिधिदेखि लिएर सबैजनालाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ पढ्न किन आवश्यकता छ होइन, पढ्ने मान्छेहरू मानिसहरू त्यो जमातहरू छन्, तर मात्र यति छ कि त्यो जुन केन्द्रित ढङ्गले जुन हाम्रो सेवा सुविधाहरू छन् त्यसलाई विकेन्द्रित गर्नुपर्ने हाम्रो चाहिँ आवश्यकता हो अहिलेको अवस्थामा। त्यो काम किताब यात्राले अहिले गरिरहेको अवस्था हो। अझै यसलाई चाहिँ IT friendly बनाउनको लागि चाहिँ हामीले तपाईँको यसको चाहिँ एप लन्च गर्दैछौँ। हामी त्यसको टेस्टिङ फेजमा पनि छौँ। बाहिर बस्ने व्यक्तिहरूको लागि भुक्तानीको लागि पनि हामीले चाहिँ त्यो सुविधाहरू चाहिँ हामीले चाहिँ जोड्दैछौँ। कति ठाउँमा 7 दिन लाग्ने पुर्याउनु पर्ने ठाउँहरूमा चाहिँ अझै घटाएर त्यसलाई 1-2 दिनमा पुर्याउन सक्ने अवस्था हामीले निर्माण गर्दैछौँ। र त्यसको साथसाथै हामीले इबुकमा पनि जानको लागि प्लेटफर्महरूमा चाहिँ हामीले रिसर्च पनि गर्दैछौँ। अडियो बुक्सहरूमा पनि हामीले काम गर्न खोजिरहेका छौँ। तर त्यसमा चाहिँ एकैचोटि हामी गर्ने आक्रामक तरिकाले भन्दा पनि सूक्ष्म ढङ्गले त्यसलाई चाहिँ के छ नेपालको अवस्था, यहाँका जुन रिडरहरूको चाहिँ आवश्यकता के छ, त्यो आवश्यकता अनुसारको चाहिँ तपाईँको चाहिँ आफूले चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ अहिलेसम्म मैले नभनेका कुरा र मलाई आफूलाई भन्न मन लागेको कुरा चाहिँ के छ भने, जहिले पनि तपाईँको बिजनेस अथवा एन्टरप्रेनरसिपमा हामी लागिरहेको व्यक्तिहरूले चाहिँ हामीले के सोच्नु पर्दछ भने जहिले पनि त्यहाँ दुईवटा प्लान चाहिँ हुनुपर्छ जस्तो लाग्छ होइन। कम्पनीलाई एउटा लङ टर्ममा लिएर जानको लागि चाहिँ you should have your proper planning होइन। त्यसपछि एक्जिट प्लान पनि हुनु पऱ्यो तपाईँसँग, तपाईँको समय त्यो ब्लु प्रिन्ट तपाईँको हुनु पऱ्यो। म जहिले पनि सकारात्मक सोच्ने मान्छे हो। हिजोको दिनमा लालबन्दीको बसाइमा बस्दै गर्दाखेरि पनि मैले बुवाबाट जे कुराहरू सिकेँ मैले त्यहाँबाट अलिकति इन्सपायर्ड भएँ। मैले काठमाडौँ आइसके पछाडि चाहिँ जुन कुराहरू मैले भोग्ने सिक्ने मौका पाएँ, मैले यहाँबाट पनि धेरै कुराहरू सिकेँ होइन। त्यस पछाडि हामी दिल्ली गएर पढ्दाखेरि पनि त्यहाँ कुराहरू अनेकौँ कुराहरू देखियो, त्यहाँबाट पनि सिक्ने मौकाहरू मैले पाएँ। र यो सिक्ने प्रक्रिया भनेको चाहिँ तपाईँ हामीले चाहिँ कहिले पनि रोक्नु चाहिँ हुँदैन, आफूले कर्म गर्दै जाने हो। त्यो कुरामा गभर्मेन्टले कमसेकम त्यो अहम भूमिका जुन खेलिदिनु पर्ने छ स्टार्टअपहरूलाई बचाउनको लागि अथवा उनीहरूलाई चाहिँ तपाईँको चाहिँ जुन मलजल गरेर माथि पुर्याउनको लागि जुन भूमिका खेलिदिनु पर्ने छ, भोलिको भविष्यलाई सम्झेर तिनलाई चाहिँ प्रवर्धन र तिनलाई विकासका लागि चाहिँ कमसेकम काम गरौँ भन्छु म चाहिँ। मलाई चाहिँ अब जस्तो किताबको यात्रा गराउन मन थियो कि किताबलाई घर घरसम्म पुर्याउने, अब यात्रा गर्ने चाहिँ किताब तपाईँको दैलोसम्म भन्ने जुन स्लोगनको साथमा हामी हिँड्यौँ। किताब यात्रा सुरुवाती चरणमा जुन हामी एउटा कोठामा बसेर स्टार्ट गर्नुपर्ने अवस्था थियो र त्यहाँबाट चाहिँ बिस्तारै इन्क्रिज हुने, हामीलाई यति धेरै सहयोग गर्ने पाठकहरू, प्रकाशन गृहहरू, लेखकहरू सबैजना साथीहरूले सहयोग गरिदिनु भयो र हाम्रो काममा पनि हामी त्यो किसिमले चाहिँ अडिग भएर हामीले त्यो सुविधाहरू दिँदै गयौँ र यो ठाउँसम्म पुग्यौँ। यहाँसम्म पुग्दै गर्दाखेरि हिजोको दिन सम्झिन्छु जब म र हाम्रो टिम चाहिँ एउटा किताबको अर्डर आउँदाखेरि वेबसाइटको थ्रुबाट हामी त्यो कम्प्युटरमा चाहिँ वेबसाइटको एउटा अर्डर आयो भन्दाखेरि हामी चाहिँ तिनजना बसेर नाच्थ्यौँ कि त्यस्तो अवस्था पनि थियो। त्यो रियालिटी नै हो मेरो लाइफमा, म त्यो दिन सम्झिन चाहन्छु होइन। तर अहिलेको अवस्थामा आइपुग्दाखेरि कमसेकम दिनमा चाहिँ 100-150वटा किताबहरू चाहिँ हाम्रो प्लेटफर्मबाट चाहिँ देश विदेशमा गइरहेको छ। देशको हरेक तपाईँको ठाउँहरूमा चाहिँ सम्भव भएका ठाउँहरूमा हामीले पुर्याउन सकिरहेको छौँ भनेको तपाईँको हाम्रो जुन मानिसहरूले जुन पाउनुपर्ने जुन किताबहरू छन् नि त्यो हरेक व्यक्तिले पाउनु पर्यो। एउटा व्यक्तिले पनि कम्प्लेन गर्दै गर्दाखेरि त्यो नपाउने अवस्था छ भने त्यहाँ अझै हामीले काम गर्नुपर्छ भन्ने हामीले सोच्छौँ। चाहँदा चाहँदै पनि गर्न नसकेका कामहरू चाहिँ तपाईँको कारागारमा हामीले जुन किसिमको चाहिँ लाइब्रेरी बनाउने हाम्रो योजना छ त्यो किसिममा चाहिँ अलिकति सरकारसँग पनि हामी चाहिँ एउटा सहकार्यको चाहिँ लागि चाहिँ हामी चाहिँ एउटा रिक्वेस्ट गर्दछौँ। त्यो बाहेकका चाहिँ अन्य जिल्लाहरूमा चाहिँ हाम्रो चाहिँ बुक हबहरू हामीले खोल्ने हामीले चाहिँ योजना लिइरहेका छौँ। त्यो आजको भोलि नहुन सक्ला, तर बिस्तारै त्यसलाई ग्रेजुअली इन्क्रिज गराउन खोजिरहेका छौँ। त्यो क्विक डेलिभरीको लागि हामीले त्यो काम गर्न खोजिरहेका छौँ। किताब सम्बन्धी डिस्कसनका तपाईँको फोरमहरू क्रिएट गर्ने, जस्तो किताब जात्रा अस्ति हामीले गऱ्यौँ काठमाडौँमा, त्यसै गरी चाहिँ देशको 7वटै प्रदेशमा चाहिँ कमसेकम 7वटा ठाउँमा र 7देखि 11-12वटा ठाउँसम्ममा चाहिँ गर्ने हाम्रो योजना छ। त्यहाँ भएका साहित्यकारहरूसँग, त्यहाँ भएका पत्रकारहरूसँग, त्यहाँ भएका उद्यमीहरूसँग, त्यहाँ भएका व्यवसायीहरूसँग चाहिँ पठन संस्कृतिका बारेमा चाहिँ हामी चाहिँ डिस्कोर्स गरौँ। र अर्को हामीले लाइब्रेरीकै पार्टमा हेर्दै जाँदाखेरि मलाई चाहिँ एउटा चाहिँ इन्ट्रेस्टिङ लाग्ने पार्ट चाहिँ मलाई क्याप्टेन विजय लामा सरसँग चाहिँ एकचोटि भेट्न मन छ। म यहाँबाट पनि भन्न चाहन्छु, मलाई नेपाली आकाशबाट उड्ने प्लेनहरूमा चाहिँ एउटा लाइब्रेरी बनाउने मेरो आकाशमा फ्लाइङ लाइब्रेरीको मसँग कन्सेप्ट हो, जुन मैले फर्स्ट टाइम आज भनिरहेको छु होइन। हाम्रो नेपाली आकाशमा उड्दै गर्दाखेरि हरेक विदेशी पाहुनाले नेपालका बारेमा चाहिँ त्यो किताबहरू पढेर गर्व गरून्। हामीलाई त्योसम्म जान सक्ने चाहिँ क्षमता हामीमा छ भने तपाईँहरूले पनि त्यो सहयोग गरिदिनुहोस्।
जस्तो हिजोको दिनमा हामीले किताब बेच्दै गर्दाखेरि दुई तिनजना कस्टमरहरूले के भन्नुभयो भने, मैले तपाईँकोबाट किताब लिँदै गर्दाखेरि यदि चिल्ड्रेन बुक्स पनि पाएँ भने चाहिँ म मेरो छोरीको लागि पनि लिन सक्छु, म फेरि त्यो छोरीको किताब लिन म कहाँ बजारमा जाउँ भन्दै गर्दाखेरि हामीले चिल्ड्रेन बुक जोड्यौँ होइन। त्यस पछाडि एक दुईजना कस्टमरहरूले मैले तपाईँकोमा चाहिँ किताब किन्दै गर्दाखेरि मलाई स्टेसनरीको आइटमहरू जस्तै कमसेकम पनि डेली लाइफमा युज हुने पेन, तपाईँको चाहिँ इन्भेलप अनि तपाईँको डायरीहरूदेखि लिएर सामान्य जुन यो किसिमका किताबहरू पाउने, यदि तपाईँसँग त्यो प्लेटफर्म भयो भने चाहिँ हामी कमसेकम त्यसमा अझै खुसी हुन्थ्यौँ भन्दै गर्दा हामीले फेरि स्टेसनरीको आइटमहरू पनि हामीले जोड्यौँ। भनेको त्यसलाई बिस्तारै बिस्तारै फिडब्याक अनुसार हामीले जोड्दै जाने प्रक्रियामै छौँ हामी। यो संसारमै पाउने सबै खालका किताबहरू हामीले ल्याउन नसकौँला, तर पनि जुन चाहिने, जुन अत्यावश्यक अथवा जुन किसिमको चाहिँ एउटा पढ्नलाई वञ्चित नहुने वातावरण चाहिँ निर्माण गर्न चाहिँ हामी खोजिरहेका छौँ।